कोरोना भाइरसबाट संक्रमित पुर्वरानी कोमल शाहलाई आइसियुमा राखेर उपचार थालिएको छ। पूर्वरानीलाई अक्सिजनको मात्रा कम देखिएपछि आइसियुमा सारिएको अस्पताल प्रशासनले जनाएको छ। नर्भिक अस्पतालले बिहिबार विज्ञप्ति सार्वजनिक गर्दै अस्पतालले श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएपछि आइसियुमा सारिएको जनाएको हो। अस्पतालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अहिले उहाँलाई हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको छ, बाँकी स्वास्थ्य समस्या देखिएको छैन। अस्पतालमै उपचाररत पूर्वराजा ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य र स्थिर रहेको विज्ञप्तिमा उल्लेख छ। अक्सिजनकै सामान्य सपोर्टमा रहेको विज्ञप्तिमा उल्लेख छ। पूर्व अधिराज कुमारी प्रेरणाको अवस्था भने सामान्य भएकोले अक्सिजनको सपोर्ट दिनु नपरेको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र, पुर्वरानी कोमल र पूर्व अधिराज कुमारी प्रेरणा शाह गत वैशाख 11 गते नर्भिक अस्पतालमा भर्ना भएका थिए। केही दिनअघि पूर्व राजा ज्ञानेन्द्र दम्पति भारतको हरिद्वारमा आयोजित कुम्भ मेलामा सहभागी भएर वैशाख 5 गते नेपाल फर्किएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह उत्तराखण्डको हरिद्वारमा भएको शाही स्नानमा सहभागी भएका थिए। हरिद्वारको कुम्भ मेलामा सहभागी भएका सयौंलाई यसअघि नै कोरोना पुष्टि भइसकेको छ।